प्रदेशका सिँचाइ मन्त्री आएर निर्देशन गरेर तुरुन्तै बनाइयो, त्यसको अहिलेसम्म पैसा निकासा भएको छैन। अब यसमा कसैको आँखा परेन राज्यको। मैले विभिन्न नेताहरूलाई देखाएँ, विभिन्न नेताहरूलाई भने, माननीय सांसदहरूलाई पनि भने, कोही यहाँ देखा परेन। नगरपालिकाका मेयर साहब अहिलेसम्म यहाँ टेक्न आउनु भएको छैन।
यत्रो ठुलो क्षति सरकारी हिसाबले हेर्ने हो भने लगभग 1.5 करोडको क्षति भएको ठाउँमा नगरपालिकाले यत्रो चाहिँ अभियान चलिराखेको हामी सुन्छौँ फेसबुकतिर सबैतिर। यहाँ 14 घर चाहिँ उठीबास बालुवा चाहिँ यहाँको स्थानीयको घरमा ढोकाइमा खोला पुगिसकेको छ, पोहोर पुगेको कुरा अहिलेसम्म नगरपालिकाबाट शून्य आवाज। हाम्रो आवाज चाहिँ शून्य नै भयो, विलीन भयो। कतिपटक हामीले भन्दा पनि कहीँबाट हामीले सहयोग पाएन। नगरपालिका स्पेसल नगरपालिकाले चाहिँ हामीलाई सहयोग गर्दै गरेन केहीमा।
र यसमा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ प्रदेश सरकारदेखि लिएर स्थानीय सरकार, धरान उपमहानगरपालिका, यति मात्रै होइन कार्यपालिका बैठकमा पनि कहिलेकाहीँ सुन्नु भएको छ होला यहाँहरूको मिडिया मार्फत चाहिँ मैले चाहिँ यसरी चाहिँ क्षत विक्षत भएको छ भनेर चाहिँ पठाएको। यो पठाउँदाखेरि चाहिँ हरेक ठाउँ हामीले हारगुहार गऱ्यौँ, हामीलाई चाहिँ कुनै पनि चाहिँ सुनवाई नभइसकेपछि अस्तिको फेरि 16 गतेको बाढीले झन् फेरि पुनः क्षति पुर्यायो।
दर्शकबिन, अहिले म धरान 13 को यो खहरेमा आइपुगेको छु। यो पोहोरको सालदेखि यो खहरेले यो खहरे वारिरो पारिरहेको बस्तीहरू एकदम जोखिममा छ र यो साल पनि अस्ति एक दिन परेको अविरल वर्षाको कारणले फेरि झन् जोखिममा परेको छ। यो खहरेले यहाँको अहिले चाहिँ तत्काल चाहिँ 14 घर नभए यहाँ चाहिँ 200 भन्दा बढी घरहरू चाहिँ प्रभावित बनेको छ। यहाँ चाहिँ यो धरानमाथि फुस्रे साइडबाट आउने जो बाढीले अथवा जुन एउटा खहरे खोला छ, यो हिउँदमा त पानी हुँदैन, तर बर्खामा यहाँ चाहिँ यो बस्ती नै बगाउने खालको पानी आउँछ। र पहिले योभन्दा पहिले पनि हामीले यहाँको भिडियो बनाएका छौँ र यहाँ चाहिँ स्थानीय सरकार धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङसँग माग्दा उहाँले ढुङ्गा सिद्धिने, तर त्यो उहाँले तोक लागेको खोलामा ढुङ्गा नहुने र नगरपालिकाले विशेष गरेर चासो नदिँदाखेरि यहाँको बस्ती एकदम जोखिममा परेको बताउनु भएको थियो र त्यो अहिले पनि छ। यहाँ अहिले प्रदेश सरकारबाट पनि आएर यहाँ मन्त्री, यहाँ सिँचाइ मन्त्री आएर निरीक्षण गरेर जानुभयो, केही रकम छुट्याइ पनि दिनुभयो, तर त्यसले प्राप्त नभएको र प्रदेश सरकार र स्थानीय सरकारले ध्यान नदिँदाखेरि र वाडामा चाहिँ बजेट नभएको कारणले यो बस्ती अझै पनि जोखिममा छ। यहाँ तपाईँ यो भिडियोमा पनि देखिराख्नु भएको छ, यो यसरी खोलेर वारिपारि पुऱ्याएको छ। अहिले चाहिँ यहाँ स्थानीयको सहयोग र जनसहभागितामा यहाँ विशेष गरेर धरानमा चाहिँ एउटा श्रमदानबाट पनि विकास भइरहेको भन्ने चाहिँ जुन एउटा भाष्य बनेको छ, तर उहाँहरूले चाहिँ जनश्रम दान होइन, यो चाहिँ जनसहभागिताबाट चाहिँ हामी यहाँ निर्माण गरिरहेको छौँ भनेर उहाँहरूले बताउनु भएको छ। यस्तो छ यहाँको।
गत भदौ 13 गते, 81 साल भदौ 13 गतेको पहिलो बाढी र असोज 12 गतेको दोस्रो बाढीले गयो र यो पुलभन्दा मुनि प्रदेशका सिँचाइ मन्त्री आएर निर्देशन गरेर तुरुन्तै बनाइयो, त्यसको अहिलेसम्म पैसा निकासा भएको छैन। अब यसमा कसैको आँखा परेन राज्यको। मैले विभिन्न नेताहरूलाई देखाएँ, विभिन्न नेताहरूलाई भने, माननीय सांसदहरूलाई पनि भने, कोही यहाँ देखा परेन। नगरपालिकाका मेयर साहब अहिलेसम्म यहाँ टेक्न आउनु भएको छैन। नआएपछि अब हामी सबैले के गर्ने त, फेरि बर्खा लाग्यो, फेरि बर्खा लाग्यो, यो यति चाहिँ बनाउने भनेर यहाँ अहिले देखिएका लगभग 105 मिटर यो खोलाको तटबन्ध प्लम वाल लाउने काम चाहिँ हामी स्थानीय, यहाँका स्थानीयवासीहरू सबैजना मिलेर सहभागितामा कोहीसँग सिमेन्टी मागेको छ, कोहीसँग बालुवा माग्यो, कोहीसँग ढुङ्गा माग्यो, धेरै ठाउँमा मागेर सङ्घ संस्थासँग मागियो, व्यक्तिसँग मागियो, मागेर अहिलेसम्म यतिसम्म चाहिँ ल्याएर पहिलो रोकथाम चाहिँ गर्न सकिन्छ कि भनेर हामी यसरी भिडिरहेको छौँ।
जस्तो यो जहिले पनि रोकथाम।
अहिले नै पनि तपाईँको यो एकैपल्टको यो बाढीमा पनि लगभग यहाँ 3 करोडभन्दा माथि छ। वार्डको त 2 वर्षको बजेटले पुग्दैन, माथिल्लो निकायले हेर्दैनन् होइन, माथिल्लो निकायलाई 10 पल्ट ल्याएर देखाउने काम मात्रै भएको छ। अब प्रदेशको सिँचाइ मन्त्री आएर प्रत्यक्ष दलबलसहित युट्युबर, प्रहरी, पुलिस प्रशासनसहित आएर हेरेर जान पनि उहाँहरूले बिर्सिनु भयो, आउनु भएको छैन फेरि होइन। अब त्यही भएर माननीयज्यूहरूलाई पनि ल्याएर देखाएको छ, पार्टीका नेताहरूलाई पनि ल्याएर देखाएको छ। अब कहीँबाट कसैले केही गर्दैनन् नि, तत्काललाई बाँच्नैलाई भए पनि घरै भत्किन नदिनलाई भए पनि यति त गर्नु पर्यो आफैले भनेर आफैले गरेको छ।
नमस्ते, म सुभाष राई, म यहाँ धरान 13 यहाँको स्थानीय।
जस्तो यो जनसहभागितामा
यो 2081 साल भदौ 12 गते र असोज 13 गतेको बाढीले अनि अस्ति भर्खर 16 गतेको बाढीले क्षति पुर्याएको छ 165 मिटर जम्मा। यसमा हामीले चाहिँ अब जनसहयोगबाट जनसहभागितामा हामीले काम गरिरहेका छौँ। यहाँ यो क्षेत्रमा 85 घर बसोबास गरेको क्षेत्र हो। यो क्षेत्रमा यो बाटो र तटबन्ध दुइटै भत्किएको कारणले गर्दा अहिले हामी यो एकजुट भएर लागिरहेका छौँ। यो विषयमा हामीले प्रदेश मन्त्रालयसम्म पहल गऱ्यौँ, वडा हुँदै नगरपालिका हुँदै प्रदेशसम्म गयौँ, तर नगरपालिका र प्रदेशबाट खासै चासो दिएको हामीले महसुस गऱ्यौँ। अहिले हामीले स्थानीय सरकारमा वडाले भरपुर साथ दिइराख्नु भएको छ। वडा समितिले 500 बोरा सिमेन्टी दिने बाचा गर्नुभएको छ, वडा समितिले ढुङ्गा झारिदिनु भएको छ, नपुगेको बालुवाहरू गिटीहरू झारिराख्नु भएको छ, सहयोग दिइराख्नु भएको छ वडाले। अनि श्रम हामीले गरिरहेका छौँ। यहाँ चाहिँ हामी सबैजना जुटेर काम गरिरहेका छौँ। काम गर्ने चाहिँ हामी स्थानीय छौँ। प्रदेशबाट यहाँ 8 लाख रुपियाँको बजेट परेको थियो, टेन्डर पारेर आएको थियो, ठेकदारले लगाइसकेकै दिन अस्ति बाढीले एउटा ढुङ्गा पनि राखिदिएन। त्यो धरी हामीले आफै बनाउँदैछौँ। पालिकाबाट चाहिँ हामी असन्तुष्ट छौँ। 81 सालमा हामीले निवेदन दियौँ, तर ढुङ्गा लैजा भनेर तोक लगाइदिन्छ। ढुङ्गा जहाँ तोक लगाइदिएको छ त्यो ठाउँमा जाँदा चाहिँ बालुवा मात्रै छ, ढुङ्गा चाहिँ छँदै छैन। ढुङ्गा त्यहाँ हामीले ढुङ्गा दुई पटक नै पोहोर पनि पायौँ न, यसपटक पनि पायौँ न। यत्रो ठुलो क्षति सरकारी हिसाबले हेर्ने हो भने लगभग 1.5 करोडको क्षति भएको ठाउँमा नगरपालिकाले यत्रो चाहिँ अभियान चलिराखेको हामी सुन्छौँ फेसबुकतिर सबैतिर। यहाँ 14 घर चाहिँ उठीबास बालुवा चाहिँ यहाँको स्थानीयको घरमा ढोकाइमा खोला पुगिसकेको छ। पोहोर पुगेको कुरा अहिलेसम्म नगरपालिकाबाट शून्य आवाज, हाम्रो आवाज चाहिँ शून्य नै भयो, विलिन भयो। कतिपटक हामीले भन्दा पनि कहीँबाट हामीले सहयोग पाएन। नगरपालिका स्पेसल नगरपालिकाले चाहिँ हामीलाई सहयोग गर्दै गरेन, केहीमा पनि सहयोग गरेन। हामीलाई ढुङ्गा लैजाऊ भनेर भर्खर पनि 30 ट्र्याक्टर ढुङ्गा तोक लगाइदिएको थियो। जम्मा इस्टिमेट गरेर आइज भने 135 ट्र्याक्टर इस्टिमेटमा निक्ल्यो, नगरपालिकाले नै इस्टिमेट गर्नु लायो, तर ढुङ्गा तोक लगाइदिन्छ 30 ट्र्याक्टर। अनि तोक लगाइदिएको ठाउँमा मेयर साहबले तोक लगाइदिएको ठाउँमा जाँदा चाहिँ बालुवा मात्रै छ, ढुङ्गा छँदै छैन। अनि कहाँ त्यहाँको ढुङ्गा चाहिँ फेरि अस्ति भर्खर नै मेयर साहबले आफैले आफ्नै टोलीले फेरि निकासा गरिसकेको ठाउँमा तोक लगाइदिनु भएछ। अब न ढुङ्गा छ न के छ। अनि हामीले माग्नु बाहेक हामीसँग केही चारा नभएको हुनाले सबैसँग जनसहयोग उठाएर जनसहभागितामा हामीले यो कार्य सम्पन्न गर्ने प्रयत्न गरिरहेका छौँ। विशेष चाहिँ यो बाढीबाट बच्नका लागि, जनधनको क्षति न्यूनीकरणको लागि हामी लागेका छौँ। वडाध्यक्ष आफै बिहानदेखि खटिराख्नु भएको छ, ढुङ्गा बोकेर बेल्चा लिएर काम गरिराख्नु भएको छ। यस्तै हाम्रो घनश्याम रिजाल हुनुहुन्छ, के अरे तिमिन सिन्हा, हाम्रो कुलबहादुर दाईहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ। सिमेन्टीहरू अब लगभग उहाँहरूले पनि 60-70 बोरा सिमेन्टी सहयोग गर्नुभएको छ। धरानका धेरैजना साथीहरूले सहयोग गर्नुभएको छ। नाम लियो भने धेरै लामो छ। सबैले सहयोग गरेर हामीले काम गरिरहेका छौँ।
असोज 12 र 13 गतेको चाहिँ अस्तिको चाहिँ बाढीले चाहिँ क्षत विक्षत भएको र यसमा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ प्रदेश सरकारदेखि लिएर स्थानीय सरकार, धरान उपमहानगरपालिका, यति मात्रै होइन कार्यपालिका बैठकमा पनि कहिलेकाहीँ सुन्नु भएको छ होला यहाँहरूको मिडिया मार्फत चाहिँ मैले चाहिँ यसरी चाहिँ क्षत विक्षत भएको छ भनेर चाहिँ पठाएको। यो पठाउँदाखेरि चाहिँ हरेक ठाउँ हामीले हारगुहार गऱ्यौँ, हामीलाई चाहिँ कुनै पनि चाहिँ सुनवाई नभइसकेपछि अस्तिको फेरि 16 गतेको बाढीले झन् फेरि पुनः क्षति पुर्यायो। त्यो क्षति पुर्याइसकेपछि यसको विवरणहरू चाहिँ हामीले कलेक्सन गऱ्यौँ। अहिले वडा स्तरीय विपद व्यवस्थापन समिति छ, त्यो विपद व्यवस्थापन समितिले यी सबैको पहिचान गरेर अहिले सर्वे मुचुल्का उठाइसकेका छौँ। तर माग्ने क्रम जारी नै छ, दिने क्रम चाहिँ छैन। नभएको कारणले गर्दाखेरि यो चाहिँ अहिले अब पछि चाहिँ यहाँको अवस्था हेर्दाखेरि अब फेरि पुनः बाढी आउँदाखेरि चाहिँ घरै लाने अवस्था देखिएको छ। यहाँ देखिहाल्नुभयो 3-4वटा घर, अनि लो हुँदैन भनेर चाहिँ यो यहाँका चाहिँ समुदायहरू हामी सबै चाहिँ एउटा चाहिँ बैठक बसेर ल जे जति कसरी हुन्छ अगाडि बढ्ने भनेर चाहिँ गरेका छौँ। र वडाबाट हामीले 300 बोरा सिमेन्टी उपलब्ध गराएका छौँ। अरू ढुङ्गाहरू माग्ने आफ्नो पहुँचले पुगेका आफ्ना चिने जानेका साथीहरूदेखि लिएर सबैलाई चाहिँ उहाँको गरेर अहिले हाम्रो घनश्यामजी, कुलबहादुर मगरजी र हाम्रो चाहिँ सुभाषजी 3-4जना चाहिँ उहाँ निरन्तर यहाँ बसेरै चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्छ र साथीभाइको इष्टमित्र सबैले चाहिँ साथ सहयोग दिएर अहिले मोटामोटी हेर्ने हो भने 40 लाखभन्दा माथिको काम चाहिँ सम्पन्न भइसकेको छ। अझै यहाँदेखि तलतिर थुप्रै ठुल्ठुला चाहिँ त्यस्ता चाहिँ खरे लगेको चाहिँ वालहरू लगेको, यो खरे एउटा करिडोरको रूपमा रहेको थियो, यो सबै पुनः छेदविच्छेद छ। अझै यता मोटामोटी हेर्ने हो भनेदेखि 70-80 लाख रुपियाँ खर्च हुने अवस्था देखिन्छ। त्यसले गर्दाखेरि हामीले पहल गरेको हौँ, तर पहल गर्दा गर्दै पनि पहल कदमी हाम्रो सुनवाई नभएको हो कि जस्तो महसुसै भएको छ। तर यसपालि प्रदेश सरकारले अस्ति भर्खरै तपाईँको चाहिँ के अरे चाहिँ 12 लाख रुपियाँ खानेपानी तथा सिँचाइ मन्त्री एकराज कार्कीज्यू, माननीय एकराज कार्कीज्यूको पहलमा यो पुलको तल्लोपट्टिको पोहोर लगेको बाटो र चाहिँ त्यो उसका लागि चाहिँ भनेर 10 र 12ले 22 लाख रुपियाँ चाहिँ तपाईँको अहिले पठाएको छ। त्यही पनि सिँचाइ मार्फत अहिलेसम्म यहाँ आइपुगेको छैन। कहिले अर्थ मन्त्रालयबाट पैसा पठाइसकेको छैन भन्छ, कहिले आन्तरिक मामिलाले चाहिँ के अरे गरिसकेको छैन, घरि विपदबाट आएको छैन भनेर अहिलेसम्म पर्खिरहेको छ। मौखिक चाहिँ 22 लाख रुपियाँ चाहिँ प्राप्त भन्ने कुरो भएको छ। अब यहाँ यति मात्रै यो बस्तीमा लगभग 1 करोडभन्दा माथिको छ भने यहाँदेखि माथि फेरि मोटामोटी चाहिँ लगभग चाहिँ 1-1.5 करोडभन्दा माथिको क्षति भएको छ। अब त्यो क्षतिका लागि पनि के गर्ने भन्ने कुरा चाहिँ हामी फेरि हिजो मात्रै विपद व्यवस्थापन समितिको बैठक बसेर एउटा निर्णय गरेका छौँ र फेरि पनि हामी चाहिँ अगाडि बढाउँदैछौँ।
यो अहिले यो धरान 13 को यो खहरेले चाहिँ पुरा पोहोरको सालदेखि यहाँ कटान सुरु गरेको, यसपटक चाहिँ पुरै अहिले बस्ती नै यहाँको बस्तीको घरहरू नै जोखिममा छ। र अहिले यहाँ धरान 13 को अध्यक्षको संयोजकत्वमा यहाँ चाहिँ जनसहभागिताबाट निर्माण भइरहेको छ र उहाँहरूको एउटा गुनासो छ, स्थानीय सरकार धरान उपमहानगरपालिकाले अहिलेसम्म कुनै पनि चासो दिएको छैन र प्रदेश सरकारको मन्त्री आएर पनि हेरेर जानुभयो, तर उहाँबाट पनि कुनै सहयोग नआएर अनि यहीँको स्थानीय जनता र स्थानीय व्यवसायी, स्थानीय बुद्धिजीवीहरूसँग सहयोगमा र यहाँको स्थानीय जनताको सहभागितामा चाहिँ यहाँ अहिले यो निर्माण कार्य भइरहेको छ। यो एकदम जोखिमपूर्ण छ। अहिले पनि यो अब तत्कालै अहिले बाढी आयो भने यहाँको घरहरू चाहिँ तुरुन्तै भत्किनेवाला छ र पनि यहाँको अब जनताहरू आफै जनसहभागिता मार्फत जुटेर चाहिँ यहाँ अहिले निर्माण कार्यहरू भइरहेको छ। र यो धरानका व्यवसायी, बुद्धिजीवी, यहाँका व्यक्तिहरूले आफैले चाहिँ सिमेन्ट, बालुवा लगायत र मिस्त्रीहरू खपत गरेर आफैले प्रयोग गरेर चाहिँ यहाँ अहिले यो बस्तीलाई बचाउने काम भइरहेको छ। यो धरान बजारभित्रको, यो मेन धरान बजारभित्रको दृश्य हो। यो धरान 13 यो 0 पोइन्टदेखि थोरै पूर्वपट्टि पर्दछ। अब अहिले घर यहीँ नै छ। यसरी यो बाढीले पूर्ण रूपमा खोलेर ल्याइसकेको छ र यो काम पनि तत्काल अब अहिले उहाँहरू धरान नगरपालिका अथवा प्रदेश सरकार अथवा केन्द्र सरकारको भर पर्दाखेरि तुरुन्तै यो बस्तीहरूको घर भत्किनेछ। त्यही भएर पनि यहाँ जनसहभागितामा उहाँहरूले अहिले यो काम गरिराख्नु भएको छ।